तपाईँ कुन मानवताको कुरा गर्दै हुनुहुन्छ? तपाईँ कुन मानवताको कुरा गर्दै हुनुहुन्छ? के मानवता त्यसैलाई भन्ने गरिन्छ? तपाईँ कुनै मन्दिरमा गएर लाखौँ रुपियाँ दान गर्न सक्नुहुन्छ ताकि त्यसको बदलामा तपाईँलाई खादा ओढाइन्छ, प्रमाणपत्र प्रदान गरिन्छ, मन्दिरका चारैतिरका माइकबाट तपाईँको नाम ससम्मान उद्घोष गरिन्छ। तर त्यही मन्दिरको बाहिर ढोकामा 5 रुपियाँको सिक्का भिख मागिरहेको एउटा अशक्त व्यक्तिलाई तपाईँ 5 रुपियाँ दिन सक्नुहुँदैन, किनकि त्यो अशक्त व्यक्तिले तपाईँलाई 5 रुपियाँ दिए बापत कुनै खादा ओढाउनेवाला छैन, कुनै प्रमाणपत्र दिनेवाला छैन। किनकि तपाईँ आफ्नो सान झल्काउन चाहनुहुन्छ, मानवीयता बचाउन होइन। तपाईँ कुन मानवताको कुरा गर्दै हुनुहुन्छ? तपाईँ कुन मानवताको कुरा गर्दै हुनुहुन्छ? के मानवता त्यसैलाई भन्ने गरिन्छ? के मानवता त्यसैलाई भन्ने गरिन्छ? आफ्नो अधवैँसे उमेरमा एउटा पति गुमाएर एउटा पीडा खेपिरहेकी एउटा विधवा महिलालाई हिँड्न लागेको बेलामा देख्दा सायद बिग्रियो भनेर तथा नाम गाली दिने हाम्रो समाजले हरेक वैशाख कृष्ण औँसीमा पर्ने मदर्स डे अनि हरेक मार्च 8 तारिकमा पर्ने अन्तर्राष्ट्रिय नारी दिवस खुब धुमधामका साथ मनाउँछ। किनकि हाम्रो समाज आदर्शलाई सिँढी बनाएर समवेदना हडप्न चाहन्छ। तपाईँ कुन मानवताको कुरा गर्दै हुनुहुन्छ? के मानवता त्यसैलाई भन्ने गरिन्छ? तपाईँ बेलायतबाट 2 लाख खर्च गरेर एउटा कुकुर ल्याउन सक्नुहुन्छ, त्यो कुकुरका लागि एउटा शानदार बिस्तारा तयार पार्न सक्नुहुन्छ, तर तपाईँकै आँखा अगाडि तल खोलाबाट खाली खुट्टा बालुवा बोकेको देख्दा देख्दै एउटा गरिबको बच्चाले तपाईँ एकजोड चप्पल किनेर दिन सक्नुहुन्न। किनकि त्यो गरिबको बच्चालाई चप्पल किनिदिए बापत तपाईँका 2 लाखको कुकुर हेर्न आउने आफन्तले तपाईँको तारिफ गरिदिनेवाला छैनन्। कारण तपाईँ पैसाले आफ्नो इज्जत खरिद्न चाहनुहुन्छ, मानवीयता बचाउन होइन। तपाईँ कुन मानवताको कुरा गर्दै हुनुहुन्छ? रक्तदान जीवनदान हो भन्ने मूल नाराका साथ फ्रीमा जम्मा गरिएको रगत अस्पतालको शैयामा मृत्युको मुख कुरिरहेको एउटा गरिबको बच्चाले त्यही रगत पाउनका लागि उसकी आमाले एउटा किडनी खर्चिनुपर्छ। तपाईँ कुन मानवताको कुरा गर्दै हुनुहुन्छ? यहाँ हर कोहीले नचाहिएको बेलामा फ्रीमा सजेसन दिन सक्छ, हर कोहीले नचाहिएको बेलामा तपाईँलाई सित्तैको सल्लाह दिन सक्छ, तर आज बागमती सफा गर्नुपर्छ है भनेर अभियान चलाउने अभियन्ताले नै भोलि कसैले नदेख्ने गरेर घरको सबै फोहोर लगेर त्यही बागमतीमा मिसाइदिन्छ। सँगसँगै उसको मानवीयता पनि हो, सँगसँगै उसको मानवीयता पनि।